त्यो अनुसन्धान थिएन त्यो बेला, किनकि अनुसन्धान किन थिएन भनेपछि प्रहरीलाई प्रवेश पनि गराइएन। र आजको डेटमा हामीले हेर्ने भने तपाईँको न हामीसँग त्यहाँका बरामदी मुचुल्काहरू छन्, घटनास्थल मुचुल्काहरू हुन्छ नि, न कुनै सामान बरामदी छ दसीहरू, न तपाईँको घटनास्थल मुचुल्का छ, न लास जाँच प्रगति मुचुल्का छ। र त्योपछि हेर्ने भने न पोस्टमार्टमको रिपोर्ट छ र बन्दुकबाट गोली पड्कायो भने तपाईँको ब्यालिस्टिक रिपोर्ट पनि हामीसँग छैन कि। तपाईँले बुझेकै थियो होइन, उहाँले दोहोरेर आउनु छ भनेर सबले भनिभनिरहेको थिए, संचार पनि आइरहेको थियो र उहाँले पनि भनिराख्नु भएको थियो। र मलाई त रमाइलो के लाग्यो भने चाहिँ मैले बुझेन उहाँले जुन प्रेस कन्फरेन्स गर्नुभयो नि, उहाँले के भन्नु खोज्नुभएको बुझेन मैले होइन। र जुन किसिमले उहाँले अगाडि बढ्न खोज्ने हिसाबले जुन कुराहरू ल्याउनु भयो नि, मलाई के लाग्छ भने त्यसले चाहिँ इन्स्टिट्युसनलाई चाहिँ दबावमा लिएर आउँछ जस्तो लाग्छ मलाई। तर्सा जस्तो लाग्यो मलाई। हो, इन्स्टिट्युसनलाई तर्साएर हुँदैन कि। इन्स्टिट्युसनको के छ भने तपाईँको यसका आफ्नो जिम्मेवारी थाहा छ उसलाई, कानुन कार्यान्वयनको कुराहरू थाहा छ। अहिले उसले खोजेको ग्रिजिङ हो, उसले खोजेको तपाईँको एउटा साथ खोजेको, उसले सहयोग खोजेको हो। उसले तर्साएर आफ्नो उद्देश्यको लागि काम गराउन मान्छे चाहिँ खोजेको होइन कि। जुन किसिमले उहाँले भन्नुभयो नि यो प्रहरीबाटै बाहिर गइरहेछ भन्ने जुन कुरा गर्नुभयो नि, यो त आफ्नै सङ्गठनलाई चाहिँ अविश्वास गरेको कुरा हो नि त।
सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले उहाँलाई दोस्रो पटक गृहमन्त्री बनाउनु भयो। कस्तो लाग्यो सर तपाईँलाई?
होइन, सबले बुझेकै थियो होइन, उहाँले दोहोरेर आउनु छ भनेर सबले भनिभनिरहेको थिए, संचार पनि आइरहेको थियो र उहाँले पनि भनिराख्नु भएको थियो। र मलाई त रमाइलो के लाग्यो भने चाहिँ मैले बुझेन उहाँले जुन प्रेस कन्फरेन्स गर्नुभयो नि, उहाँले के भन्नु खोज्नुभएको बुझेन मैले होइन। र जुन किसिमले उहाँले अगाडि बढ्न खोज्ने हिसाबले जुन कुराहरू ल्याउनु भयो नि, मलाई के लाग्छ भने त्यसले चाहिँ इन्स्टिट्युसनलाई चाहिँ दबावमा लिएर आउँछ जस्तो लाग्छ मलाई।
उहाँले त प्रहरीका ठुला ठुला अधिकृतको लाई अगाडि राखेर उहाँले त गजबसँग दिनुभयो नि होइन?
तर्सा जस्तो लाग्यो मलाई। हो, इन्स्टिट्युसनलाई तर्साएर हुँदैन कि। इन्स्टिट्युसनको के छ भने तपाईँको यसका आफ्नो जिम्मेवारी थाहा छ उसलाई, कानुन कार्यान्वयनको कुराहरू थाहा छ। अहिले उसले खोजेको ग्रिजिङ हो, उसले खोजेको तपाईँको एउटा साथ खोजेको, उसले सहयोग खोजेको हो। उसले तर्साएर आफ्नो उद्देश्यको लागि काम गराउन मान्छे चाहिँ खोजेको होइन कि। त्यो चाहिँ उहाँले बुझ्नु जरुरी छ। र तपाईँले भने जस्तै हिजो कता कता त्यो प्रेस कन्फरेन्स मैले क्लियरली बुझेन पनि कति कुराहरू, र कता कता हेर्दाखेरि त्यो तर्साउने हुन्छ धम्की टाइपका कुराहरू पनि त्यस्तो देखेँ मैले।
एउटा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा उहाँको नाम पनि जोडिया छ, अर्को उहाँमाथि छुट्टै अनुसन्धान गर्नको लागि सरकारले नै बनाएको अनुसन्धान आयोग छ होइन? दुइटैलाई बर्खिलाप हुने गरी दुइटैको अगेन्स्टमा चाहिँ उहाँ गृहमन्त्री बन्नुभयो। के भन्ने सर यसलाई?
होइन, त्यो त एउटा के हो भनेपछि छानबिन समितिहरू जुन किसिमले गठन भयो, उहाँलाई चोखाइयो या उहाँले सफाइ पाउनुभयो, र सफाइ पाउनुहुन्छ भने सबले बुझेकै थिए, थाहा पनि थियो सबलाई होइन। र यसले गर्दा के मैले के बुझिरहेको छु भनेपछि 2-4 दिनपछि एकपछि अर्को गरेर उहाँहरूले यो संसदभित्र बहसका विषयहरू चाहिँ दिइराख्नु भएको छ कि संसदमा होइन, त्यसले राम्रो गर्दैन। र अर्कोतिर उहाँले बोलेका केही कुराहरू अब्जेक्सन पनि छन् है। फेरि जुन यो जेनजी आन्दोलनसँग जोडेका व्यक्ति जुन अपराधहरू छ नि, त्यो अपराध चाहिँ फिर्ता गर्ने लगातार जुन कुरा गर्नुभएको छ नि, एउटा कानुन कार्यान्वयनमा गइसकेको कुराहरूलाई यसरी पब्लिक यो तपाईँले प्रेस कन्फरेन्स गरेर तपाईँले भन्नु मिल्छ कि मिल्दैन? किनकि अस्ति भर्खर मात्रै पनि हामीहरू हेरौँ, गृहमन्त्री के प्रधानमन्त्रीले जुन संसदमा हुन त उहाँले सही कुरा गर्नुभएको हो होइन, सही कुरा गर्नुभएको उहाँले प्रधानमन्त्रीले, तर उहाँले त्यो कुरा बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन, त्यसले गर्दा आजको दिनसम्म हाउस पुरा डिस्टर्ब छ नि त। त्यसले गर्दाखेरि के छ, तपाईँले बोल्दाखेरि यस्ता कुराहरू चाहिँ बडा विचार गर्नुपर्ने हुन्छ, किनकि तपाईँ जिम्मेवार पदमा हो होइन, तपाईँमा अनुभव छ छैन मान्छेले त्यो हेर्दैनन्, तपाईँको जुन जिम्मेवारीको पद छ नि मान्छेले हेर्ने त्यो हो कि फेरि
उहाँको अर्डर प्रहरी अधिकारीहरूले मान्नुपर्छ कि पर्दैन?
होइन। मान्नुपर्छ नि त, मान्नुपर्छ। जुन कानुनले दिएको अधिकार छ त्यो चाहिँ मान्नुपर्छ। यदि कानुनभन्दा बाहिर जुन राजनीतिज्ञहरूले जुन तपाईँको आदेश दिन्छन् या जुन रिक्वेस्ट गर्छन् नि, त्यो मानेका नमानेका अवस्था पनि छन्। र मान्दाखेरि फेरि तपाईँले हेर्नुभएको होला प्रहरी अधिकारीहरू जेलसम्म गएका छन्, फेरि जेल पनि गएका छन् र इभन तपाईँको कारवाही भएका पनि छन्। र हामीले धेरै यस्तो निजामतीको हेर्छौँ नि, चाहे त्यो ठेक्कापट्टामा होला या सरकारी काम कारवाहीको सिलसिलामा, उनीहरूले राजनीतिज्ञहरूलाई मानेर जुन गरेका निर्णयहरू छन् त्यो निर्णयले गर्दा हेर्नु भएको छ तपाईँले अख्तियारमा लाइन लगाएको देख्नु भएको छैन। प्रहरीभित्र पनि राजनीतिज्ञको भनाइ मानेर त्यो कार्यान्वयन गर्दाखेरि प्रहरी होला निजामती होला तपाईँले धेरै कारवाही भएको देख्नु भएको छ नि त। त्यो गरेपछि त्यो समस्या चाहिँ आउँछ फेरि।
अब अर्को एउटा रोचक कुरा पनि के जोडिया छ भने गृहमन्त्री सुदन गुरुङको उबेलाको पहिला उहाँको इन्फर्मेसन प्रहरीले कसरी अरूलाई दिन्छन्, कसरी पत्रकारले पाउँछन् भनेर चाहिँ उहाँले हाकाहाकी नै भने जस्तो पनि सुन्यो होइन?
किन यो उहाँमा त्यो नबुझाइ जस्तो पनि लाग्छ मलाई कि उहाँले जुन दुई चारवटा मुद्दाको बारेमा भन्नु खोज्नु भएको छ नि, ती मुद्दाहरू के हुन् भनेपछि प्रहरीबाट अगाडि गएर त्यसका डकुमेन्ट तपाईँले सरकारी वकिल कार्यालयमा पनि फेला पार्नुहुन्छ, त्यसको डकुमेन्ट तपाईँले अदालतमा पनि फेला पार्नुहुन्छ, होइन? र इभन के हुन्छ भनेपछि जुन वकिलहरू छ नि उनीहरूसँग त्यो डकुमेन्टहरू हुन्छ कि, त्यसले गर्दाखेरि जुन किसिमले उहाँले भन्नुभयो नि यो प्रहरीबाटै बाहिर गइरहेछ भन्ने जुन कुरा गर्नुभयो नि, यो त आफ्नै सङ्गठनलाई चाहिँ अविश्वास गरेको कुरा हो नि त। उहाँलाई आफ्नो सङ्गठनमाथि विश्वास छैन भनेपछि कसरी काम गर्नुहुन्छ उहाँले भोलि? यसले त राम्रो सन्देश दिँदैन नि त्यो कुराहरूले त।
प्रहरीमाथि पनि छुट्टै अनुसन्धान गर्ने टेक्निक पो लाउनु भएको जस्तो उहाँले।
त्यो गर्नुभयो। अब जस्तै अब मैले त्यो कुरा पनि बुझेन फेरि, यो सूचना जुन बाहिर गइरहेछ त्यो बुझ्नको लागि फेरि एउटा के संयन्त्र बनाउने जस्तो पनि कुरा गर्नुभयो, होइन? त्यत्र प्रहरीको अपराध अनुसन्धान विभागै छ, त्यसको त्यत्रो सिआइबी छ, त्यत्र तपाईँको इन्स्टिट्युसन्सहरू छन् कि प्लेन क्लोथ इन्स्टिट्युसन छन्, त्यो हुँदा हुँदा पनि तिनीमाथि निगरानी गर्नको लागि फेरि तपाईँले अर्को इन्स्टिट्युसन बनाउन खोज्दै हुनुहुन्छ कि? यो त के हो भने तपाईँको घरभित्रै आफ्नो दाजु भाइ बाउमाथि विश्वास नभएर तपाईँले बाहिरको मान्छे ल्याएर सुराकी राख्नुहुन्छ, त्यस्तै भयो कि हो त।
अब सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्ने पनि निर्णय गर्नुभयो होइन? 25 वर्ष अगाडि भएको त्यो घटना, राजदरबार हत्याकाण्डको फाइल खोल्ने उहाँले निर्णय गर्नुभयो। के लाग्यो सर यो?
किन यसका दुईवटा पार्ट हामीले हेर्नुपर्ने हुन्छ। उहाँले कुनै आफ्नो स्वार्थ पूर्तिको लागि गर्न खोजिराख्नु भएको छ भने त्यो चाहिँ ब्याकफायर हुन्छ, हामीले एउटा पाटो त्यो हेरौँ, होइन? अर्को पाटो के हो भनेपछि दरबार हत्याकाण्डपछि आयोग भने के हो, आयोगले प्रतिवेदन बाहिर लिएर पनि आयो र आजको डेटसम्म तपाईँको त्यो आयोगका प्रतिवेदनहरू र त्यहाँभित्र भएका कथाहरूलाई चाहिँ मान्छेले आफ्नो आफ्नो किसिमले मिसइन्टरप्रेट गरेका छन्। कोहीले केही कुरा गर्छन्, कोहीले केही कुरा गर्छन्, कोहीले अलग अलग कुरा गरिरहेका छन् त्यो आयोगको प्रतिवेदनभन्दा बाहिर, र व्यक्तिहरूले सही कुरा जान्न खोजिरहेछन् कि। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि त्यो अनुसन्धान थिएन त्यो बेला, किनकि अनुसन्धान किन थिएन भनेपछि प्रहरीलाई प्रवेश पनि गराइएन। र आजको डेटमा हामीले हेर्ने भने तपाईँको न हामीसँग त्यहाँका बरामदी मुचुल्काहरू छन्, घटनास्थल मुचुल्काहरू हुन्छ नि, न कुनै सामान बरामदी छ दसीहरू, न तपाईँको घटनास्थल मुचुल्का छ, न लास जाँच प्रगति मुचुल्का छ, र त्योपछि हेऱ्यो भने न पोस्टमार्टमको रिपोर्ट छ, र बन्दुकबाट गोली पड्कायो भने तपाईँको ब्यालिस्टिक रिपोर्ट पनि हामीसँग छैन कि। अब के हो भनेपछि यदि सत्य तथ्य जान्नको लागि मात्रै पनि गर्ने भनेपछि तपाईँले सुने जानेका कुराहरू, त्यो देखेका व्यक्तिहरू, उनीहरूलाई ल्याएर अनुसन्धानको प्रक्रियाले कथा चाहिँ बुझ्नुपर्ने हुन्छ। कथा बुझ्ने कुराहरू हुन्छ नि, त्यो कुरा तपाईँले फेरि आयोग बनाएर आयोगले सक्दैन, त्यो तपाईँले छानबिन समिति बनाएर छानबिन समितिले सक्दैन। तपाईँले प्रहरीलाई जिम्मा दिएपछि हेरी जानी देखेका भन्छ नि हामीहरू, त्यो कुरालाई बुन्दै गएर एउटा कथा बना, जुन रियल स्टोरी छ नि त्यो रियल स्टोरी मात्रै बाहिर ल्याइदियो भने पनि कहीँ व्यक्तिहरूले विश्वास गर्छन् कि। र मैले पहिला अर्कोतिर तपाईँले भने नि उद्देश्य के हो तपाईँको, तपाईँले जनतालाई जुन एउटा कन्फ्युजन छ नि, किनकि बाहिर पनि हामीले हेरेका छौँ तपाईँको यो अमेरिकाको पनि राष्ट्रपति जोन एफ केनेडीको हत्या हुँदाखेरि पनि अहिलेसम्म थरी थरीका स्टोरीहरू छन् कि जनताले जान्न खोजेका छन् नि, जान्न खोज्छन्। यदि त्यसको लागि तपाईँ गर्दै हुनुहुन्छ भने ठिकै हो, होइन? तर त्यसको लागि सत्य तथ्य प्रमाणहरू छैनन् हामीसँग। तर कुनै उद्देश्यको लागि तपाईँले गर्दै हुनुहुन्छ भनेपछि त्यसले चाहिँ फेरि ब्याकफायर गर्छ फेरि।
अब यो अनुसन्धानको दायरामा चाहिँ को को आउन सक्छन् सर?
फेरि यो भन्न सकिन्न अहिले, यो भन्न सकिन्न तपाईँको अहिले भन्न सकिन्न। फेरि कति कुराहरू के हुन्छन्, मेरो यो आफ्नो आफ्नो दृष्टिकोण हो है, किनकि अब त्यो बेलाको राजदरबार भनेको तपाईँको संविधानभन्दा माथिको अवस्था हो त्यो, होइन? अब त्यो कुरा त्यही छ, खालि व्यक्तिले फ्याक्ट फाइन्डिङ मात्रै जान खोजेका हुन्। अब त्यो कुरा मैले कसरी जोड्छु भने तपाईँको हामीले हेरौँ न, हिमालमा पनि जर्ज मेलोरीदेखि लिएर अहिलेसम्म थुप्रै व्यक्तिहरू त्यहाँ मृत्यु भएर लास त्यहीँ छ नि त, कसैले ल्याउन खोजेको छैन नि त। त्यसले गर्दा के हुन्छ भनेपछि इतिहासको कुरा इतिहासमै रहनिदिनुपर्छ कति कुराहरू, र सत्य तथ्य मात्रै बाहिर ल्याउँदाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई। धेरै कोट्याउने काम गऱ्यो भने यसले समस्या लिएर आउँछ जस्तो लाग्छ मलाई।
अब कतिपयले के पनि भन्छन् भन्दाखेरि यो राजदरबार हत्याकाण्डको छानबिन गर्ने हो भने ऊ बेलाका प्रधान सेनापति, अहिलेका राष्ट्रपति, ऊ बेलाको गृहमन्त्री होइन केपी शर्मा ओली, प्रचण्ड लगायतका कति फस्छन् कति फस्छन् भन्ने तर्क पनि सुनियो।
हो, गृहमन्त्री हुनुहुन्थ्यो उहाँ, हो।
त्यो सम्भावना छ सर?
त्यहाँ गयो। त्यसैले मैले भने तपाईँको कथा कति इतिहासलाई इतिहासमा रहदिनुपर्छ भने मैले जो तपाईँले इक्जाम्पल दिएँ नि, मैले यो माउन्ट एभरेस्टमा त्यहाँ हजारौँ लासहरू छन् कि, त्यहाँ सयौँ लासहरू छन् नि त होइन। ती लास त्यहीँको त्यही छन् कि। जर्ज मेलोरी भनेको पहिलोपटक एभरेस्ट चढ्न खोज्ने मान्छे हो नि त, चढ्न पाएनन्, तिनीहरूको लास त्यहीँ छ कि तिनीहरूको पनि। त्यसले गर्दा इतिहासलाई इतिहासमा रहदिनुपर्ने हुन्छ। र तपाईँले कोट्याउँदै गएपछि समस्या के हुन्छ भनेपछि त्यो कुरा कहाँ पुग्छ र भोलिको दिन तपाईँले फेरि प्रमाणित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि फेरि अप्ठ्यारो पर्नुहुन्छ। योभन्दा पहिला पनि तपाईँहरूसँग कुरा हुँदाखेरि पनि धेरै चाहिँ मैले कुरा हुँदाखेरि एउटा कुरा गरेको थिएँ कि जुन किसिमले यिनी यो के भन्छ अहिलेको गृहमन्त्रीले जुन कार्की आयोगले उहाँले इम्प्लिमेन्ट गर्न खोज्नुभयो नि, त्यो त ब्याकफायर भयो नि भन्नुहोस् त, होइन। र राम्रो उद्देश्यले गर्न खोजे तापनि के हुन्छ भने तपाईँले बुद्धि नपुऱ्याएर गर्दाखेरि ऐन कानुनका जुन दायराहरू छन् त्यसलाई ख्याल नगरेर बुझ्दाखेरि के हुन्छ भनेपछि जुन हामी यो सबै व्यक्तिले भन्छ नि यो राजनीतिक प्रतिशोधको कुराहरू गर्छ नि, तपाईँको राम्रो नियत भए पनि मान्छेहरूले के भन्छ राजनीतिक प्रतिशोधको कुरा गर्न थाल्छ कि। त्यसले गर्दा मैले तपाईँ इतिहासको कुराले इतिहासमा रहदिनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो अनुसन्धान गर्दै जाँदाखेरि त्यो बेलाको हतियारका कुराहरू होइन, एक मिनटमा कति 800वटा बुलेट पड्किने खालको हतियार होइन, जर्मन हतियार, अमेरिकन हतियार, कति कति हतियार कहाँ कहाँ थियो भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। अनुसन्धान गर्न सकिन्छ, यो फिङ्गर प्रिन्टबाट पनि केही अनुसन्धान हुनसक्छ भनेर लेख्या पनि हामीले देख्यौँ। त्यो सम्भावना छ सर?
होइन, यसो दुई तिनवटा पार्टहरू, एउटा तपाईँले त्यही बन्दुकबाट गोली हानेको भन्ने तपाईँले प्रमाणित गर्नुको लागि तपाईँले ब्यालिस्टिक रिपोर्ट, त्यसका गोलीहरू चाहिन्छन् कि, ब्यालिस्टिक रिपोर्ट त चाहियो नि त्यसको लागि, किनकि गोलीबाट तपाईँले यो बन्दुकबाटै गोली हानेको र त्यो बन्दुक चाहिँ त्यसले कुन व्यक्तिले प्रयोग गरेको तपाईँले भन्न सक्नुहुन्छ कि। अब फिङ्गर प्रिन्टका कुराहरू गर्नुहुन्छ, अब यति वर्ष भइसक्यो भन्नुहोस् त, कहाँबाट तपाईँले फेला पार्नुहुन्छ फिङ्गर प्रिन्टहरू? फिङ्गर प्रिन्ट भनेको तपाईँको यो त जिउबाट निस्केका लिक्विडहरू उसले चाहिँ एउटा डाम बसाइदिएको कुराहरू हो नि त, होइन। यदि रगतहरूले प्रिन्ट बनाइदिएको भए या कुनै तत्त्व तपाईँको हातमा लागेर त्यसले प्रिन्ट बनाइदिएको त्यो प्रिन्ट चाहिँ रहन्थ्यो होला, होइन। जुन व्यक्तिका हातका प्रिन्टहरू हुन्छ त्यो चाहिँ सामान्यतया यति लामो अवधिसम्म रहँदैन कि, त्यो रहँदैन। त्यो खास गरी मैले तपाईँलाई भनेँ नि, गोलीका खोका लगायतका कुराहरू यसले प्रमाणित गर्ने हो, कुन बन्दुकले हानेको त्यसबाट प्रमाणित हुन्छ कि त्यो कुराहरू। त्यति सहज छैन त्यो कुराहरू भन्छु म, किनकि प्रमाणहरू छैन नि, त्यति सहज छैन।
अब 2016 मङ्सिर 19 गते गण्डक सम्झौता भएको थियो र यो राष्ट्रघातले अहिलेसम्म नेपालका नदीनालामा भारतले हस्तक्षेप गरिरहेको छ र त्यति बेला नेपालका 19 ठाउँमा भारतीय सेना क्याम्प राख्ने निर्णय भएको थियो। अहिलेसम्म कालापानी भारतीय सेना त्यहाँ बसिरहेको अवस्था छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ सर?
होइन, यो एउटा चिज तपाईँ बुझ्नुहोस् कि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यदि दुईवटा राष्ट्रको सीमा जोडेको छ भनेपछि हरेक राष्ट्रको बिचमा सीमाका विवाद हुन्छन्, हरेक राष्ट्रमा हुन्छ सीमाका विवाद। र युद्धबाट यदि सीमा फिर्ता आउने भएको भए, जस्तै इन्डिया र पाकिस्तानको पनि तपाईँको कश्मीरमा गिलगित बाल्टिस्तानको त्यत्रो इस्यु छ नि, दुई दुईचोटि भारत तपाईँको पाकिस्तानको धेरै भित्र छिरेको छ युद्ध हुँदाखेरि पनि, तर फेरि आफ्नो ठाउँमा आएर बसेको छ नि। युद्धले मात्रै पनि हुँदैन होइन। जस्तै अहिले पाकिस्तान र उस अफगानिस्तानको भइरहेको छ, काहीँ न काहीँ तपाईँको त्यो डोरान लाइनको इस्यु पनि छ कि त्यहाँ, त्यो सीमाको विवादहरू पनि इस्युजहरू छन् कि युद्धले टुङ्गो लाग्दैन। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँले गर्ने भनेको यो डिप्लोमेटिक जुन भन्छ नि कुटनीतिबाटै हो कि। कुटनीति भनेको कति कुरा खुला कुटनीतिबाटका कुराहरू हुन्छन् र धेरै जस्तो के हुन्छ यस्ता इस्युजहरूमा तपाईँको यो हामीहरू साइलेन्ट डिप्लोमेसी कुराहरू गर्छ, साइलेन्ट डिप्लोमेसीले गर्नुपर्ने हो होइन। र अर्को कुरा के हो भनेपछि डिप्लोमेसीका तपाईँ शब्दहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो पनि फेरि महत्त्वपूर्ण कुरा हो कि हाम्रो धेरै जस्तो समस्या पनि के सुनिन्छ भनेपछि डिप्लोमेटिक शब्दहरू र डिप्लोमेटिक भाषाहरू बुझ्दैनौँ हामीहरू, बुझ्दैनौँ भन्ने कुरा छ कि। अब तपाईँ मेरो एउटा अनुभव लिनुहुन्छ भनेपछि मलाई याद छ जब सार्क मिनिस्ट्रियल मिटिङ हुँदाखेरि म पाकिस्तान गएको थिएँ कि त्यो नेपाल प्रहरीबाट म अटेन्ड गर्न गएको थिएँ। इन्डिया र पाकिस्तानको जुन हाम्रो टेबल टक भइरहेको थियो नि हामी पुलिसहरूको बिचमा, करिब करिब पौने घन्टा अफ र फरको बारेमा मात्रै डिबेट थियो कि अफ राख्ने कि फर राख्ने। इन्डिया भन्छ अफ राखौँ भन्छ, यो पाकिस्तान भन्छ अफ राखौँ, उसले भन्छ फर राखौँ भन्छ कि। र मैले अफ राख्दा पनि ठिक लाग्छ, फर राख्दा पनि ठिक लागिरहेको छ होइन। अब त्यो डिप्लोमेसीमा बसेका मान्छेहरू छन् कि त्यो जसले कि डिप्लोमेटिक भाषाहरू बुझ्छन् होइन। अब नेताहरूलाई तपाईँले सन्धि सम्झौतामा लिएर गएर कुन स्वार्थमा यिनीहरू सन्धि सम्झौता गरे, तपाईँले गण्डकको कुरा गर्नुहोला, त्यसमा अब दरबारको पनि के स्वार्थ थियो कि, या इभन तपाईँको महाकालीको त्यत्रो कुराहरू आइरहेछ होइन।
उनको पनि के स्वार्थ थियो कि, यो के हो भने कति भाषा नबुझ्दाखेरि र कति तपाईँको बोल्न नसक्दाखेरि, भाषा बोल्न नसक्दाखेरि र कति के हुन्छ भने तपाईँले अडान राख्दाखेरिको समस्या हो क्या। त्यसले गर्दा हतार पनि गरिदिनुहुन्न। जस्तै अहिले कालापानीको इस्यु आइरहेछ र सुस्ता लगायतका अरू ठाउँ पनि छ नि इस्युजहरू, त्यति मात्रै धेरै ठाउँमा छ कि इस्युजहरू छन्। कति समस्या के छन् भनेपछि सीमा विवाद छन्, कति के छ इन्क्रोचमेन्टका समस्याहरू पनि छन्। नेपालीहरू खेती गर्दा गर्दा उता जाने, उताको मान्छे खेती गर्दा गर्दा यता जाने, र कुनै बेला तपाईँको सीमा बन्दाखेरि, अहिले होइन यो के भन्छ सीमा बन्दाखेरि जब सम्झौता भयो ब्रिटिसहरूसँग नेपालको सम्झौता हुँदाखेरि पनि भारतीयहरूको जग्गा नेपालमा छ कि, भारतीय धेरैको जग्गा छ। तपाईँले एउटा इक्जाम्पल दिन्छु म, कपिलवस्तुमा जुन पारिपट्टिको जुन महाराजा हुनुहुन्छ नि, सौरतगढ महाराजा, उहाँले मलाई आफै भन्नुभएको, उहाँको सौरतगढ महाराजाको जग्गा नेपालसम्म छ कि। त्यसले गर्दाखेरि के यस्ता समस्याहरू छन्, यी समस्याहरू निप्टाउनु भने तपाईँको डिप्लोमेसीबाट हो। यसरी यो बाटोमा जुलुस गरेर गाली गरेर हुनेहरू केही पनि छैन फेरि यसबाट।
अब संसदमा प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सीमा मिच्या रहेछ, मैले पहिलोपटक थाहा पाएँ भन्नुभयो उहाँले। परराष्ट्र मन्त्रीज्यूले भारतमा गएर फेरि त्यसको खण्डन गर्नुभयो। अब कतिपयले के पनि भन्छन् भन्दाखेरि भारतलाई वार्तामा ल्याउनको लागि प्रधानमन्त्रीको बोली नै काफी छ पनि भन्छन्। यो तर्कमा कतिको दम छ सर?
होइन, एउटा के भन्छ तपाईँले एउटा राष्ट्र प्रमुख बोलिसकेपछि त्यो चाहिँ फेरि आधिकारिक हुन्छ कि फेरि होइन। र जहिले पनि विचार के गर्नुपर्छ भनेपछि राष्ट्र प्रमुखले दुई देशका सम्बन्धको बिचमा र यस्ता सेन्सिटिभ इस्युजहरूको बारेमा बोल्दाखेरि अन्ताक्षरी खेल्ने हिसाबले चाहिँ गइदिनुहुन्न कि, अन्ताक्षरी खेल्छु दोहोरी खेल्छु नि हामीहरू, दोहोरी खेल्ने हिसाबले गइदिनुहुन्न कि। त्यसले गर्दा जुन संसदमा छ नि, संसदमा अहिले प्रक्रिया कुराहरू आइरहेको छ नि, क्वेसन लेखेर दिने, 2-3 दिनको तयारी, तयारीपछि लेखेर पढ्ने कारण त्यो हो। जस्तै भारतको हेर्नुहोस् त, भारतको नरेन्द्र मोदीले धेरै जति पनि भाषण गर्नुहुन्छ नि, त्यो के भन्छ विदेशमा गएर गर्ने भाषण होला, युएनमा गएर गर्ने भाषण होला, या जहाँ पनि भाषण गर्नुहुन्छ उहाँले टेलिप्रम्प्टर युज गर्नुहुन्छ कि, लिखित भाषण पढ्नुहुन्छ उहाँले। इभन तपाईँले के गर्नु पर्दैन, उहाँका पोलिटिकल र्यालीहरू हेर्नुहोस् त, पार्टीका पोलिटिकल र्यालीहरू छ, त्यहाँ पनि उहाँले टेलिप्रम्प्टर युज गर्नुहुन्छ उहाँले। यो कुरा चाहिँ बुझ्न जरुरी छ उहाँहरूले। अन्ताक्षरी खेल जस्तो होइन नि यो, राष्ट्र प्रमुखले अचानक हात उठायो दोहोरी खेल जस्तो होइन कि, दोहोरी खेल्दाखेरि तपाईँ चुक्नुहुन्छ फेरि।
सर, अहिले पछिल्लो समय काठमाडौँ लगायतका धेरै ठाउँमा अपराध बढिरहेको छ भनेर चाहिँ त्यस्तो रिपोर्टहरू पनि आइरहेछन्। यसको कारण चाहिँ के के हुन सक्ला?
होइन, सबभन्दा पहिला के बुझ्नुहोस् भनेपछि मैले अपराधको ग्राफहरू पनि हेरेँ होइन, अपराधको ग्राफमा त्यति परिवर्तन आएको मैले देखेन। यो तपाईँले 2 वर्षको तपाईँ कम्पेयर गर्नुहुन्छ भनेपछि अपराधको ग्राफमा कम्पेयर गर्दाखेरि तपाईँको त्यति यो बढेको छैन, एउटा कुरा हामी बुझौँ। र समस्या के भने अपराधका प्याटर्नहरू चेन्ज हुन्छन्, हामी त्यतातिर बुझ्दैनौँ कि हामीहरू। अपराधका प्याटर्नहरू भनेको तपाईँले यो मैले मेरो लेख 3 वर्ष पहिला मैले लेख पनि लेखेको छु एउटा, सरकारले ध्यान दिनु पऱ्यो मेरो भनाइ हो कि, किनकि तपाईँले भन्न खोज्नु भएको के होला भनेपछि बालाजु घटना तपाईँले जोड्नु भएको होला। कुनै कुनै घटना के हुन्छ, एउटा घटनाले पनि ठुलो असर गर्छ कि। र मैले 3 वर्ष पहिला लेखेको लेख के छ भनेपछि अपराध चाहिँ घरभित्र पस्यो है अब, किनकि कुनै पनि व्यक्तिको लागि सबभन्दा सुरक्षित ठाउँ भनेको घर हो कि। अहिले तपाईँले न्युज बिहान खोलेर हेर्नुपर्छ, एउटा दुईवटा न्युज डेली के हुन्छ भने बाउले छोरा मार्यो, छोराले बाउ मार्यो, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, बाउले बाजे, को को हुन्छ नि, परिवारभित्र एकअर्कालाई मारिरहेछन् कि। योदेखि लिएर चाहे तपाईँ लागु औषधको कुराहरू गर्नुहोला, मेरो हिजो मात्रै पनि एउटा लेख आएको छ, यो नेपाली न्युजमा लेख आएको छ मेरो होइन, यो जियो पोलिटिक्ससँग जोडेर लेखेको छु मैले। अपराधका प्याटर्नहरू चेन्ज भएका छन्, अपराधका प्याटर्न चेन्ज हुन्छन् पनि फेरि। तर जुन अपराधको ग्राफको तपाईँ कुरा गर्नुहुन्छ, ग्राफमा हामीले हेर्ने भने यो सोसियल क्राइममा त्यतिको यो धेरै फरक आएको छैन। फाइनेन्सियल क्राइमहरूमा चाहिँ ग्रोथ भएको छ है। फेरि फाइनेन्सियल क्राइममा ग्रोथ अलिकति धेरै पनि होइन, ग्रोथ भएको देखिरहेको छ। र अर्कोतिर तपाईँले हेऱ्यो भने यो प्रविधिसँग जोडेको जुन अपराधहरू छ त्यसमा चाहिँ ग्रोथ आएको छ कि
यसलाई नियन्त्रण गर्न सकिँदैन सर प्रविधिसँग हुने अपराधलाई?
होइन। नियन्त्रण गर्न सकिन्छ। यसका दुई तिनवटा कुरा, तपाईँले सुरक्षाका जुन प्रविधिसँग जोड त्यसमा भएका अपराधहरूलाई नियन्त्रण गर्ने भनेको त त्यसको एन्ड भनेको त नेपाल प्रहरी हो नि त। तपाईँले ब्युरो बनाउनु भएको छ, ब्युरो बनाइदिएर मात्रै हुँदैन नि त। ब्युरोलाई अहिलेको जुन प्रविधिले जुन किसिमले अगाडि बढिरहेछ त्योसँग भिड्न सक्ने क्षमताको बनाउनु पऱ्यो नि त, त्यही किसिमको मान्छे डेभलप गर्नु पऱ्यो, त्यतातिर लगानी छैन कि। र अर्कोतिर के छ, जुन मैले तपाईँले भने नि अपराधका प्याटर्नहरू चेन्ज हुन्छन्। हाम्रो यहाँ फेरि अपराधको अध्ययन डिटेल अध्ययन गर्ने बानी छैन कि। हो, प्रहरीले तपाईँको लास्टमा यो जुन यो आर्थिक वर्षमा उसले प्रतिवेदन बनाउँछ कि, तर प्रहरीले के छ भनेपछि उसले अपराधलाई एनालिसिस मात्रै गर्ने हो होइन। तर जुन मैले तपाईँलाई भने घरभित्र अपराध जुन नयाँ देख्यो नि, यो विदेशमा भएको भए के हुन्छ भनेपछि यसमा तपाईँको समाजशास्त्री भए, अपराधशास्त्रीहरू भए होइन, मनोविज्ञानवाला भए, त्यो एउटा ठुलो बनाएर हरेक साल एउटा दुईवटा अपराधको डिटेल यो के भन्छ यो अध्ययन गर्ने बानी छ कि। अध्ययन तपाईँले गरेपछि के हुन्छ, कहाँ इन्टरभेन्सन गर्ने, कसरी नियन्त्रण गर्ने, त्यो फेरि तपाईँले त्यसले बाटो पनि देखाउँछ फेरि। र विभिन्न कारण छन्। अहिले अब तपाईँले जर्नल सोध्नुभयो होइन, यसमा विभिन्न कारण छन्। एउटा कारण के भयो भनेपछि समाज पनि धेरै ओपन पनि भयो, प्रविधि जुन किसिमले अगाडि बढिरहेछ होइन, र अब कहीँ न कहीँ हामीलाई नैतिक शिक्षालाई पनि जोडेर हेर्नुपर्ने हुन्छ कि। हामीहरूको टाइम हामीहरू कुरा गर्छौँ, मास्टर यदि सिधा आइरहेछ भनेपछि हामी त्यो बाटै छोडेर भाग्थ्यौँ, मेरो त्यो इज्जत थियो, बाउआमाको इज्जत थियो। अहिले भन्नुहोस् त छोराछोरी र बाउआमा साथी जस्तो भने तापनि एउटा जेनेरेसन ग्याप छ नि त होइन। मास्टर खुट्टा बाँधिन्छन्, बाउलाई कुटेर मारिदिरहेछन्, आमालाई कुटेर मारिदिरहेछन्, आमाले छोरा मारिदिरहेछ होइन। काहीँ न काहीँ तपाईँको नैतिक शिक्षा र समाजमा पनि काहीँ न काहीँ प्रब्लम देखिरहेछ कि। त्यसले गर्दा यो अध्ययन गर्नु पऱ्यो नि त। त्यसले गर्दा धेरै कुराहरू छ तपाईँको यो जुन हाम्रा के भन्छ जुन यो प्रविधिका कुराहरू भए, समाजका कुराहरू भए, नैतिक शिक्षाका कुराहरू भए, अब काहीँ हाम्रो शिक्षाले पनि जुन के भन्छ हामीले एजुकेट गर्नुपर्ने हो नि, त्यसलाई एजुकेट गर्न सकिरहेको छैन कि। त्यसले गर्दा एउटै कारण छैन क्या। अब द्वन्द्वलाई पनि म काहीँ न काहीँ जोड्छु, 10 वर्ष द्वन्द्वलाई होइन। द्वन्द्वले जुन किसिमको नेपालीहरूमा एउटा एग्रेसन छ नि, र सहनशीलता पनि हामीले हराएका छौँ, र हरेक कुरालाई हामीले हतियारको रूपमा प्रयोग गर्नेतिर पनि गएका छौँ होइन। त्यसले गर्दा एउटै कारण तपाईँ भन्न सक्नुहुन्न कि।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर, अन्त्यमा के भन्नुहुन्छ समग्र रूपमा?
हजुर हो, यसमा चाहिँ सरकारले पनि विचार गर्नुपर्ने हुन्छ कि एउटा चिज सबभन्दा पहिला के बुझ्यो भनेपछि सरकार जुन किसिमले एक्लै अगाडि बढ्न खोजिरहेको छ नि, सरकारले के बुझ्न जरुरी छ भनेपछि थायी सरकार भनेको कर्मचारी तन्त्र हो है। कर्मचारी तन्त्र चाहिँ थायी सरकार हो, पहिलो कुरा त्यो बुझ्नुपर्छ होइन। किनकि हरेक कुरा इम्प्लिमेन्ट गर्ने कर्मचारी तन्त्र हो है। तपाईँले नीति बनाउने, इम्प्लिमेन्ट उसले गर्ने हो। र काहीँ न काहीँ अविश्वास चाहिँ बढेको देखिरहेको छु मैले, त्यो निजामतीमा पनि होला, किनकि निजामतीमा हाम्रा साथीहरू छन् नि। अस्ति भन्नुहोस् त, पुष्कर, हाम्रो कृष्णहरि पुष्कर हुन्छ, उहाँ हामी सँगै काम गरेका छौँ, एक वर्ष सँगै काम गरेको छौँ हामीहरू। रमाइलो राम्रै मान्छे हुनुहुन्छ, बडा फ्रेन्डली मान्छे हुनुहुन्छ कि। उहाँले एउटै जिल्लाको प्रधानमन्त्री हुनुहुन्छ भने कुनै रिक्वेस्ट पठाइदिनु भयो भनेपछि पुलिसलाई समातेर लगिदिने भन्नुहोस् त, पुलिसलाई लगाएर पुलिस थानामा लगिदिने उहाँलाई। यदि उहाँले अनुशासनहीनताको काम गर्नुभएको छ, यदि उहाँले के भन्छ हायरार्की मिच्ने कामहरू गर्नुभएको छ भनेपछि त्यसको लागि त निजामती ऐन छ नि त होइन। यस्ता यस्ता तपाईँ कारवाही गर्नुहुन्छ भने यसले चाहिँ के हुन्छ भनेपछि कर्मचारीहरू अविश्वास बढाउँछ कि। यो कुरा चाहिँ बुझ्नु पनि जरुरी छ फेरि।
हस्, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।